पहिलोपटक अध्यक्षको रूपमा हुँदै गर्दाखेरि तपाईँले निर्वाचनमा जुन खालको जनतामा आशा भरोसा देखाउनु भएको थियो, अहिले चाहिँ तपाईँ गाउँपालिकाको अध्यक्षको रूपमा निर्वाचित भइसके पश्चात यहाँले सुरु गरेका महत्त्वपूर्ण पाँचवटा प्राथमिकता चाहिँ के छन्?
म जब निर्वाचन लड्दै गर्दाखेरि जनतामाझ जाँदै गर्दाखेरि मैले एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ। तपाईँले एउटा जनप्रतिनिधिको रूपमा अनुमोदन गर्नुभयो भने म फाल्गुनन्द गाउँपालिकालाई समृद्ध बनाउनको लागि, समुन्नत फाल्गुनन्दवासी बनाउनको लागि म काम गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेको थिएँ। सोही अनुरूप मैले कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारलाई उच्च प्राथमिकतामा राखेर जाने भनेर मैले आफ्नो प्रतिबद्धता व्यक्त गरेको थिएँ। सोही अनुरूप मैले अब शिक्षा जो 40वटा विद्यालय छन् त्यहाँ र शिक्षाको अब यो सामुदायिक विद्यालयलाई अब एउटा गुणस्तरीय शिक्षा दिनको लागि हामीले एउटा नयाँ ढङ्गले जाने भनेर शिक्षा क्षेत्रको अब गुणस्तर सुधार्नको लागि अनुगमनलाई अलिक प्रभावकारी ढङ्गले अनुगमन गरिरहेका छौँ। र फाल्गुनन्द गाउँपालिकाभित्र जो छन् मातृभाषा, जात जातिका भाषाभाषीहरू, मातृभाषाहरूलाई पनि पठन पाठनको लागि भनेर हामीले लिम्बू भाषा, राई भाषा, तामाङ भाषा र यसपटकदेखि हामीले गुरुकुल सञ्चालन गर्ने भनेर शिक्षालाई अगाडि बढाइरहेका छौँ। र स्वास्थ्यको सन्दर्भमा स्वास्थ्य क्षेत्रमा पनि अब हामीले भर्खरैदेखि हामीले दुईवटा भिडियो एक्सरे जो ग्रामीण क्षेत्रका गर्भवती महिलाहरूको स्वास्थ्य परीक्षण घर घरमा गएर गर्न सकौँ भन्ने मान्यताले हामीले दुईवटा भिडियो एक्सरे खरिद गरेर हामीले गर्भ परीक्षण सुरु गरिरहेका छौँ। र जो प्रसुति गृह जो 6वटा स्वास्थ्य चौकीमा छ त्यो प्रसुति गृहलाई सुधार गर्नको लागि 50 लाख पैसा जो आएको छ त्यसलाई हामीले चाहिँ अब सुधार गर्नको लागि एउटा सुविधा सम्पन्न एउटा प्रसुति गृह निर्माण गर्नको लागि भनेर हामीले अगाडि बढाइरहेका छौँ। र कृषिको सन्दर्भमा कृषिलाई चाहिँ हामीले एउटा नयाँ ढङ्गले फाल्गुनन्द आफैमा उर्वर गाउँपालिका पनि भएको हुनाले त्यहाँ चाहिँ तपाईँको अलैँची, सन्तोला, चिया, किबी, आलु जस्ता चाहिँ अब कृषिजन्य वस्तुहरूको उत्पादन हुने र त्यसलाई चाहिँ हामीले प्रत्येक वार्डलाई विभाजन गरेर कहाँ कुन बाली चाहिँ राम्रो हुन्छ, उपयुक्त हुन्छ भन्ने मानेमा हामीले 3 नम्बरलाई आलुको पकेट क्षेत्र, 4 नम्बरलाई अकबरे खुर्सानीको पकेट क्षेत्र र 5 नम्बर, 6 नम्बर, 7 नम्बरलाई सन्तोलाको पकेट क्षेत्रको रूपमा घोषणा गरेर 2 र 3लाई किबीको क्षेत्र पकेट क्षेत्र घोषणा गरेर चाहिँ हामीले अलिक प्रभावकारी ढङ्गले कृषिजन्य उत्पादनहरूको उत्पादन गरी र त्यसलाई बजारीकरणको लागि पनि व्यवस्था गर्ने, अब उपयुक्त समयमा त्यसको बजार नपाउँदै गर्दाखेरि त्यसलाई कोल्ड स्टोरेज गरेर पनि किसानहरूले त्यो बेमौसममा पनि त्यसको मूल्य लिउन् भन्ने मान्यताले यसबाट हामीले शीत भण्डार निर्माणको लागि प्रोसेस अगाडि बढाइसकेको अवस्था छ। धन्यवाद।
धन्यवाद।